निर्जला एकादशी, ज्येष्ठ मासको शुक्ल पक्षको एकादशी निर्जला एकादशीको महात्म्य लिएर हामी उपस्थित भएका छौँ। सम्पूर्ण विश्व जगतबाट हामीलाई हेरिराख्नुहुने भगवत प्रेमीजनहरू, मातापिताहरू, दाजुभाइ दिदीबहिनीहरू, समस्त भगवत चरणहरूलाई हार्दिक स्वागत गर्दै आज निर्जला एकादशीको महात्म्य र महिमाले हामी बुझ्नेछौँ, महिमाहरू श्रवण गर्नेछौँ र आजको महात्म्य र महिमा सँगसँगै निर्जला एकादशीको महत्व, निर्जला एकादशीको महिमालाई पनि हामीहरू बुझ्नेछौँ। आजको यो निर्जला नाम सुन्दा पनि आनन्द लाग्छ। अब निर्जला गर्न कतिले सक्छौँ कि सक्दैनौँ, त्यो आफ्नो आफ्नो श्रद्धा, हाम्रो भक्तिभाव हो। तर निर्जला नाम सुन्दा मात्रै पनि हामीलाई आनन्द लाग्छ, किनभने एकादशी व्रत आफैमा पवित्र हरिवासर हो। एकादशीको महिमा हुँदै नै छ, छँदै नै छ। तर जब वर्ष दिनमा एकचोटि ज्येष्ठ मासको शुक्ल पक्षको एकादशी जब निर्जला एकादशी आउनुहुन्छ, तब यसको महत्त्व र महिमा पनि बढी हुने गर्दछ, धेरै हुने गर्दछ। ज्येष्ठ मासको शुक्ल पक्षको एकादशीलाई निर्जला नाम गरेको एकादशीले पुकारा गरेको छ। आफैमा पनि यसको महिमा र गरिमा छ। अनि पानी नपिकन आजको मात्रै एउटा एकादशी व्रत सम्पन्न गर्न सक्नेले, जसले जल पनि पान नगरिकन, पानी पनि नपिकन यदि यो एकादशीको व्रत सम्पन्न गर्दो रहेछ भने उसले एक वर्षभरिका 26वटै 24वटा एकादशीको फल उसले प्राप्त गर्दछ, उसैले प्राप्त गर्दछ जसले यो निर्जला एकादशीको व्रतलाई सफल बनाउँदछ। पानी पनि नपिकन बिहान सूर्य उदय भए हुनुभन्दा अगाडि र भोलि बिहानको सूर्य उदयसम्म अब यो व्रत उसैले गर्न सक्छ। कसले भन्दा जसले अलिअलि अभ्यास गरेको छ। जसले अभ्यास गरेको छैन उसले यो व्रत गर्न सक्दैन। फेरि अर्को कुरो पनि छ, जसले अरू बेलाको एकादशीमा भात खान्छ, चामल पकाएर खान्छ, भुजा खान्छ, तर आजको एकादशी मात्रै गर्छ, यो एउटा एकादशी गर्छ, त्यो पनि निर्जला गर्छ भने उसले वर्षैभरिका 24वटा एकादशीको व्रतको फल प्राप्त गर्दछ। र जब निर्जला आउँछ, निर्जला आएको वर्ष अधिक मास पर्यो भने त्यो अधिक मासको पनि फल प्राप्त गर्छ, 26वटा एकादशीको व्रतको फल प्राप्त गर्दछ। र आज तुलसीको दल पनि हामीले रोपिरहेका छौँ, तुलसीको दल पनि हामीले राख्दैछौँ र निर्जला एकादशीको व्रतलाई पनि सम्पन्न गर्दैछौँ। र हेर्नु, अर्को कुरो के छ भने हामीले बुझ्नुपर्ने कुराहरू के छन् भने एकैचोटि कसैले पनि एकादशीको व्रत गरेको छैन, अन्य कुनै व्रतहरू गरेको छैन र उसले एकैचोटि निर्जला गर्छु भन्यो भने ऊ बिरामी हुन सक्छ, उसलाई गाह्रो हुन सक्छ, साह्रो पर्न सक्छ उसलाई। त्यसैले व्रत गर्दा, उपासना गर्दा पनि हामीले बुझेर गर्नुपर्दछ, जानेर गर्नुपर्दछ। र अहिले गर्मीको समय चलिरहेको छ, कठिन छैन, कठिन छ, सकेसम्म निर्जला गर्ने, सङ्कल्प नगर्ने, भगवानको अगाडि व्रत गर्ने, मलाई शक्ति दिनुहोस् मात्रै भन्ने भगवान्सँग। भगवानलाई के भन्ने? व्रत गर्ने मलाई शक्ति दिनुहोस् भनेर भन्ने। तर जब रिङ्गटा चल्न थाल्यो, जब असहज परिस्थिति आयो, शरीरलाई पानी चाहियो, पानी पिउनु पर्यो भने अनि पानी पिउनु पर्दछ। त्यतिखेर जलपान गर्नु पर्दछ। होइन, अभ्यास। शीतोष्ण सुख दुःखेषु समसङ्ग विवर्जित, यी सुख र दुःख त आइ नै रहन्छ। त्यसैले कठोर छैन, पानी नै नपिउने भन्ने होइन। आज 5:10 भन्दा अगाडि अरुणोदय बेलामै, अरुणोदय बिहान 3:30 बजे, 4 बजे, 4:30 बजे, 5 बजे भित्रमा पानी पिउँदा हुन्छ। यही प्रमाण दिएको छ आजको महात्म्यमा। र भोलि बिहान सूर्य उदय हुनुभन्दा अगाडि र भोलि बिहानको सूर्योदयसम्म 24 घन्टा।
अब 24 घण्टा नसक्नेहरूले 12 घण्टा, 12 घण्टा भनेको भन्दा अघि बिहानदेखि भरे बेलुकासम्म पनि कतिले परित्याग नगर्दाखेरि पानी जललाई परित्याग गरिदिनु भयो भने पनि व्रतको फल आधा त मिल्छ, 24 घण्टा सकिएन भने। तर यो शरीर रोगहरू लागेका छन्, यो शरीरमा अनेक प्रकारका व्याधिहरूले भरिएका छन्, औषधि उपचारहरू गर्नुपर्छ, औषधिहरू खानुपर्छ भने त्यो अवस्थामा निर्जला गर्न सकिँदैन। एउटा रोगै लाग्यो र नियमित औषधि खानु पर्यो भने अब पानी नपिकन व्रत गर्छु भन्न सकिँदैन। महात्म्य सुन्ने, हरिको व्रत गर्ने, भगवानको पूजा गर्ने, बस यो अभ्यास हामीले गर्नुपर्दछ। र ज्येष्ठ मासको शुक्ल पक्षको एकादशीलाई सहजतापूर्वक लिएर जाने, अप्ठ्यारो नबनाउनु। ए पानी पिउन हुने रहेनछ, यो व्रत कठोर रहेछ, कसैलाई नभन्नु, अभ्यास हो। त्यसैले यो निर्जला एकादशी भनी भनेको जसले एकादशीप्रति श्रद्धा राखिरहेको छ, अरू बेलाको पनि एकादशी गरिरहेको छ, उसले निर्जला एकादशी गर्न सक्छ, उनीहरूले चाहिँ गर्न सक्छ। त्यसैले यो कथामा भीमसेनको पनि कथा आउँछ। भीमसेन के थिए? बहुत खान्थे, नखाइकन नहुने, तर उनले यो एकादशी एक दिन जल पनि पान नगरिकन सम्पन्न गरिदिए, किनभने उनी भोग सहन सक्दैनथे। कथा आउँदैछ, हामी सुन्दैछौँ। त्यसैले हेर्नु, जसले अरू बेलाको पनि एकादशीमा थोरै फल खाएर, केही दुधहरू खाएर अभ्यास गर्दै गर्दै उसँग शक्ति आएको छ, भक्ति आएको छ भने ऊबाट, उसको शरीरबाट निर्जला एकादशी हुन सक्दछ। नभए निर्जला एकादशी म गर्छु नि त भन्यो भने असम्भव हुन सक्छ। त्यसैले अरू कुनै व्रत चाहिँ गर्दैन, निर्जला गर्छु नि भन्दा पनि उसले पाउँछ। अरू एकादशीको चाहिँ व्रत नगर्ने, र्याम्मा भात खाने, भुजा खाने, चामल खाने, तर निर्जला एकादशीको मात्रै व्रत गर्छु भन्यो भने उसले अरू 24वटै एकादशीको व्रतको फल पाइहाल्छ। अब आउनु आजको एकादशीको महात्म्य। मह महाबुद्धे शृणु मे परमं वचः। युधिष्ठिरस्य कुन्ती च तथा द्रुपदनन्दिनी अर्जुनो नकुलस्यैव सहदेवस्तथैव च एकादश्यां न भुञ्जन्ति कदाचिदपि सुव्रतः। यहाँ बताउनु भयो के त भनेर भन्दा सम्पूर्ण एकादशीको महात्म्य श्रवण गर्दै आए पछाडि ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशी चाहिँ भीमसेनले पितामह भनेको वेदव्यासजीलाई सोध्नुहुन्छ। भीमसेन, किनभने प्रत्येक 15 दिनमा एकादशी आउँछ, 5 पाण्डवमा 4 जना एकादशीको व्रत गर्छन्, कुन्ती पनि एकादशीको व्रत गर्नुहुन्छ, 5 पाण्डवकी आमा, अनि द्रौपदी पनि एकादशीको व्रत गर्छ। तर भीमसेन एकादशीको व्रत गर्दैन। र यहाँ वर्णन गर्नुभयो ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशीमा गए पछाडि चाहिँ भीमसेनले सोध्नुभयो, किनभने भीमसेन भनेका खानाका शौकिन हुन्। एकादशीका दिन खान हुँदैन, अन्न खान हुँदैन, अन्नमा गएर पाप बसेको हुन्छ आस्तिकको लागि, वैष्णव भगवानका भक्तहरूको लागि। एकादश्याम न भुञ्जन्ति कदाचिदपि सुव्रतः अर्जुनो नकुलस्यैव सहदेवस्तथैव च एकादश्याम न भुञ्जीतः। यी कोही पनि खाँदैनन् एकादशीका दिन, किनकि जो पाप छ त्यो पाप पनि भगवानका सँग गएर वैकुण्ठमा गएर भगवानसँग पापले पनि प्रार्थना गरे, प्रभु मलाई पनि रेस्ट चाहियो, विश्राम चाहियो भनेर भने। छुट्टी सबैलाई चाहिन्छ, पर्वहरूको छुट्टी चाहियो, शनिबारका दिन छुट्टी, कुनै देशमा कहीँ आइतबारका दिन छुट्टी, अथवा कुनै कामको लागि छुट्टी, कुनै चाडपर्वको लागि छुट्टी, सबैले छुट्टी पाए भगवान। अनि त्यस पछाडि गएर हामीलाई छुट्टी मिलेन भनेर कसले सोधे त भनेर भन्दा अन्नले सोधे। भगवानलाई गएर प्रार्थना गरे, वैकुण्ठमा गए अन्न देवता।
भगवानले भन्नुभयो अन्नलाई तिमी यहाँ किन आयो भन्दा प्रभु मलाई पनि विश्राम चाहियो, मलाई पनि रेस्ट चाहियो, सबैले विश्राम खोज्छन्, सबैलाई रेस्ट चाहिन्छ, खोइ त मलाई भएन भन्दा भगवानले भनिदिनु भयो एकादशीका दिन तिमी अन्नमा गएर बस्नु भनिदिनु। पाप एकादशीका दिन जुन अन्न हुनेछ त्यो अन्नमा गएर पाप बस्नेछ। त्यसैले आस्तिक जनहरूले, थोरै गुरुको अभ्यास गर्नेहरूले, भगवानको अभ्यास गर्नेहरूले एकादशीका दिन भलै अरू थोक खालान्, तर त्यो एकादशीका दिन अन्न ग्रहण गर्दैन। चामल अन्न ग्रहण नगरिकन अर्थोक फलाहार ग्रहण गरेर विश्राम लिनेछन् र तिम्रो विश्राम एकादशीका दिन हुनेछ भनेर भनिदिनु। त्यसैले हामीहरूले सकेसम्म एकादश्याम न भुञ्जीत भुञ्जन्ति कदाचिदपि सुव्रतः, राम्रो प्रकारले एकादशीको व्रत गर्नुपर्दछ। भीमसेनले एकादशीको व्रत गर्न सक्दैनथे, खानामा शौकिन थियो। अब खानामा शौकिन भएको मान्छेलाई एकादशी गाह्रो हुन्छ, हैन? जो व्यक्तिलाई खानामा शौकिन हुन्छ उसलाई एकादशी निकै गाह्रो हुन्छ। उसले हिजैदेखि खानामा शौकिन भएका मान्छेले भोलि त एकादशी भन्दैछ, भोलि त एकादशी भन्दै उसले अझै धेरै खान खोज्दैछ। फेरि निर्जला एकादशी हो, त्यही भएर हेर्नु कसैलाई खाने शौकिन हुन्छ, कसैलाई नाच्ने शौकिन हुन्छ, कसैलाई बोल्ने शौकिन हुन्छ, कसैलाई राम्रो बन्ने, यो शौकिन पनि आफआफ्नै हुन्छ। त पाँच पाण्डव मध्येमा भीमसेन चाहिँ कस्ता थिए त भन्दा खानामा शौकिन थिए। र यिनको पेटमा वृकोदरः ते मां ब्रुवन्ति वै नित्यं मा त्वं भोक्षं वृकोदरः अहं तान व्रतं तात बुभुक्षा दुस्सहा ममः। भीमसेनले के भन्दैछन् भने भगवान, हे पितामह, हे व्यासदेव, म मेरा सबै एकादशीको व्रत गर्छन्, मेरी आमा एकादशीको व्रत गर्नुहुन्छ, कुन्ती, द्रौपदी, अर्जुन, युधिष्ठिर, मेरा भाइहरू नकुल, सहदेव सबै एकादशीको व्रत गर्छन्, तर म चाहिँ एकादशीको व्रत गर्न सक्दिनँ। किन सक्दैनौ? व्यासजीले सोध्नुभयो। तब यी भीमसेनले भने भोक्षम वृकोदरः, मेरो पेटमा भीमसेनले भने वृकोदर नाम गरेको अग्नि छन्, वृक नाम गरेको अग्नि छन्, त्यो अग्नि पेटमा बसेको हुनाले म व्रत बस्न सक्दिनँ, भोक सहन सक्दिनँ, खान मन लाग्छ, खाइरहन्छु। हाम्रो शरीरमा वृकोदर नाम गरेको, वृक उदर नाम गरेको अग्नि छैन। हाम्रोमा कुन अग्नि छन् भन्दा जठर अग्नि छ। हाम्रो खाएको चिजहरूलाई पचाउने जठर अग्नि। सबैको शरीरमा जठराग्नि छन् जसले खाएका चिजहरूलाई पचाउँछन्। तर भीमसेन मात्रै एउटा यस्ता हुने इतिहासमा हेर्ने हो भने भीमसेनको पेटमा चाहिँ वृकोदर नाम गरेको अग्नि छ। त्यसले त कति हो कति हो खानु पर्छ। हेर्नु, कुन्ती पाँच पाण्डवहरूले भिक्षा लिएर आउँथे, अनि भिक्षा लिएर आए पछाडि कुन्तीले भन्थिन् त्यसलाई आधा आधा गर भनेर दुई भाग लाग्थ्यो जति भए पनि, हैन। 100 केजी चामल भयो, भिक्षामा लिएर आए पाँच पाण्डवले भने 50 केजी एकतिर 50 केजी एकतिर आधा आधा गर्थिन्। कुन्तीले भन्थिन् भीमसेनलाई 50 केजी तिमी एक्लै खाऊ। भीमसेनले 50 केजी चामल खान्थे, यतापट्टि अरू 5जना बाँकी रहेका 5जनाले 50 केजी खान्थे। तर भीमसेनले चाहिँ एक्लै आधा नै खाइदिनु पर्यो। अब त्यतिले पनि अगाउँदैनथे भीमसेन। अब के गर्थे त भीमसेनले भनेर भन्दा जब पेट अगाएन अन्नले, अब अन्न नै पुर्याउन सकिएन भने उनी गएर 50-100 क्विन्टल पानी पिउँथे, ड्याम्म पानी पिउँथे, अनि पेट अलिकति अगाए जस्तो हुन्थ्यो। ल हेर्नु, सयौँ क्विन्टल फेरि पानी। लगभग लगभग मैले सन्तहरूको मुखबाट सुनेको छु, यिनको खोराक भनेको लगभग लगभग बालभोग भनौँ न हामीले बिहान ब्रेकफास्ट लगभग लगभग 300 केजी जति लगभग लगभग यिनले अन्नहरू ग्रहण गरे। 3 क्विन्टल 2800 केजी, 2700देखि 300 केजीसम्म यिनलाई खानेकुरा चाहिन्थ्यो भीमसेन। त यिनले जति चामलहरू आउँथे भीमसेनले जति चामलहरू अन्नहरू यिनले खान्थे त्यतिले पनि अगाउँदैनथे र यिनी एकान्तमा जान्थे जहाँ पानी हुन्थ्यो त्यो पानी गएर खाइदिन्थे, त्यो जल खाए पछाडि यिनी अगाउँथे। किन यिनलाई खानेकुरा यत्रो किन धेरै चाहिन्थ्यो, यत्रो त कसैले पनि खाँदैन भन्दा उनले आफै यहाँ महात्म्यमा भनिरहेका छन्, ते मां ब्रुवन्ति वै नित्यम् मा त्वं भुक्षं वृकोदरः अहं तानवृतं तात बुभुक्षा दुस्सहा ममः। भीमसेन भन्छन्, हे पितामह, मलाई भोक सहनै सक्दिनँ, धेरै भोक लाग्छ, किनभने वृकोदर, मेरो पेटमा चाहिँ वृक उदर, वृक नाम गरेको अग्नि छन्, त्यसले पचाउँछ, मैले खाएको होइन। हाम्रो जठराग्निले त्यत्रो पचाउनै सक्दैन। तर भीमसेनको किनभने उनको शरीरमा वृक नाम गरेको अग्नि छ, हाम्रो शरीरमा जठराग्नि छ, धेरै खान हुँदैन। त्यसैले कम बोल्ने कम खाने व्यक्तिहरू स्वस्थ हुन्छन्, दीर्घायु रहन्छ। सज्जनहरू, धेरै बोल्यो भने आयु क्षीण हुन्छ, आयु सकिन्छ। धेरै बोल्यो भने के हुन्छ? आयु क्षीण हुन्छ। भोक्षम वृकोदरः, हे भीमसेन भन्छन्, हे पितामह, विधिवत रूपमा म एकादशीको व्रत गर्न सक्दिनँ, किनभने मलाई सहनै नसक्ने गरी भोक लागिहाल्छ। खानेकुराले पनि जब पुग्दैन त्यतिखेर त म गएर पानी पिउँछु, 200-400 केजी पानी पिउँछु, लिटर पानी पिएपछि अनि मात्रै मेरो भोकलाई केही अथवा शान्ति मिल्छ भने म एकादशीको व्रत कसरी गर्न सक्छु? दानं दास्यामि विधिवत् पूजयिष्यामि केशवम् विनोपवासं लभ्येतः कथम एकादशी व्रतम। भगवान, सबैजना भन्छन् मलाई एकादशीको व्रत गर, एकादशीको व्रत गर। हे पितामह, हे व्यासजी, सबै थोक म गर्न सक्छु, तर एकादशीको व्रत गर्न सक्दिनँ। भन्नुहोस् किन? तपाईँले जे भन्नुहुन्छ त्यो दान म दिन्छु बरु। दानम दास्यामि विधिवत, बरु भगवान शालग्रामको पूजा पनि गर्छु, केशवको पूजा पनि गर्छु, विष्णुको पूजा पनि गर्छु, केशवको पूजा पनि गर्छु, तर यो उपवास व्रत चाहिँ म बस्न सक्दिनँ। किन? किनभने भोक्षम वृकोदर, म खाँदिनँ, मेरो पेटमा बसेको त्यो वृक नाम गरेको अग्नि हो, त्यसलाई चाहिहाल्छ, जे खायो पचाइहाल्छ, थोरै खानु पर्दैन। त्यो जठराग्नि छैन मेरोमा, अरूकोमा जठराग्नि छ, मेरोमा के छ? वृकोदर नाम गरेको अग्नि छ, त्यसले धेरै पचाइदिन्छ। त्यसैले सकिनँ भगवान, मलाई कृपा गर्नुहोस्। विनोपवासम लभ्येत कथम एकादशी व्रतम। त्यस कारणले गर्दा उपवास नबसिकन, व्रत नगरिकन यो एकादशीको व्रतको फल चाहिँ कसरी पाइन्छ त्यो भनिदिनु होला। एक भीमसेनको वचन सुनेर व्यासजीले भन्नुभयो, व्यासोवाच यदि स्वर्गोत्यभीष्टस्ते नरको दुष्ट एव च एकादश्याम न भोक्तव्यम पक्षयोरुभयोरपि। व्यासजीले भन्नुभयो, तिमीलाई स्वर्ग अत्यन्तै प्यारो लाग्छ भीमसेन, अनि नरक अप्रिय लाग्छ भने दुवै पक्षमा पर्ने एकादशीका दिन भोजन नखानु। भीमसेनले भने, हे महाबुद्धिमान व्यासजी, तपाईँको सामु म बिन्ती चढाउँछु। बोले के भनेर भन्दा, दिनमा एकपल्ट पनि भरपेट खाएर भोक मेटिन्न भने अहोरात्र बिहान बेलुकै नखाइकन कसरी म व्रत बस्न सक्छु? एकम भुङ्क्ते न सक्तोहम उपवास कथम मम। म त एकचोटि त खाएर व्रत दिनभरि निकाल भन्दा सक्दिनँ, दुईचोटि नै खानुपर्छ। झन् अहोरात्र भनेको बिहान पनि नखानुपर्ने, बेलुका पनि नखानुपर्ने, मबाट सम्भव हुँदैन। किनभने वृकनामापि यो बन्हे सतदा सदा जठरे ममः। मम जठरे भनेको मेरो जठर पेटमा चाहिँ वृक नाम गरेको अग्नि छ। अन्न मलाई चाहिन्छ भने कसरी म व्रत गर्न सक्छु त भगवान? त्यस कारणले गर्दा मलाई अब हजुरले हे व्यासजी, हे वेदव्यास, मलाई एउटा हजुरले सत्सङ्ग बताउनु पर्यो। बोले के भन्दा, येनैव प्राप्स्यते स्वर्गस्ततः तत्करोमि यथा तथं तदेकं वद निश्चित्य येन श्रेयोहमाप्नुया। हे व्यासजी, म व्रत गर्न सक्दिनँ, तर एउटा कुरो, जुन व्रत गर्नाले वैकुण्ठ मिल्छ, मुक्ति मिल्छ, त्यो जसरी तसरी पनि म गर्छु भने फेरि हेर्नु, भित्र त छ नि त, तर पेटलाई मात्रै नभएको हो नि त। भीमसेनलाई नास्तिक भन्ने होइन नि त, धेरै खाने भन्ने होइन नि त। मन छ मलाई, मलाई स्वर्ग प्रिय लाग्छ, नरक अप्रियै लाग्छ। त्यसैले भीमसेन यहाँ के भन्छन्, येनैव प्राप्यते स्वर्ग तत्करोमि यथा तथम तदेकं वद निश्चित्य येन श्रेयोहमाप्नुया। त्यसकारण तपाईलाई मलाई त्यस्तो व्रत गरेर विचार गरेर व्रत बताउनुहोस् जसले गर्दा मेरो कल्याण हुने होस्, मेरो गति होस्। हजुरले भनेको त्यस्तो व्रत जसरी तसरी पनि म गर्न सक्छु, मलाई किनभने स्वर्ग प्रियै लाग्छ। मान्छेलाई नरक जान कसलाई मन छ र, हैन? मान्छेलाई कसलाई नरक जान मन छ र? नरक जान मन छैन। नरक कसलाई प्रिय लाग्छ र? कसैलाई पनि लाग्दैन। त्यस कारणले गर्दा हे भगवान, अब मलाई जसरी तसरी हजुरले भन्नुहुन्छ त्यही म गर्छु। स्वर्ग प्रिय नि लाग्छ, नरक अप्रिय लाग्छ भनेपछि अब व्यासजीले भन्नुभयो, व्यासोवाच श्रुता मे मानवा धर्मा वैदिकाश्च श्रुतास्त्वया कलौ युगे न शक्यन्ते ते वै कर्तुं नराधिपः। हे भीम सुन, मैले भनेका मानव धर्महरू तिमीले सुनिसकेका छौ, वैदिक धर्महरू पनि तिमीले सुनिसकेका छौ। हे भीमसेन, हे राजन, यो कलियुगमा त्यस्ता जटिल नियमबद्धहरू धर्महरू धेरै गर्न सकिँदैन। धेरै गर्छु भन्दा कहाँ सकिन्छ, सकिँदै सकिँदैन। तर सरल उपायले थोरै धन पनि थोरै लाग्ने, उपाय पनि सरल, कति पनि कष्ट नभइकन धेरै पुण्य मिल्नेवाला सबै पुराणहरूको सार तत्त्व म तिमीलाई बताउँछु भन्नु। धेरै खाने भीमसेनलाई व्यासजीले। सुखोपायं चाल्पधनम अल्पक्लेशं महाफलं पुराणानां च सर्वेषां सारभूतं वदामि ते। भीमसेनलाई कथा सुनाउँदै हुनुहुन्छ, द्वापर युगमा सङ्केत कलियुगको गर्दै हुनुहुन्छ। किनभने हाम्रा ऋषिमुनिहरू दूरदर्शी हुन्थे र उनीहरूलाई चिन्ता हुन्थ्यो आउने युगको। त्यसैले कलौ युगेन शक्यन्ते ते वै कर्तुम नराधिपा श्रुतामे मानव धर्म वैदिकाश श्रुताशय। वैदिक धर्म भन्छौँ, कर्मकाण्ड गर्छौँ, त्यसको नियम पुगेको हुँदैन। यज्ञ गर्छौँ, त्यसको पनि नियम पुगेको हुँदैन। सारा जो हामीले गरेका हुन्छौँ तिनीहरूको नियम विधि विधान कहाँ पुर्याउन सकिन्छ र कलियुगमा? गरे भन्नु मात्रै हो। तर थोरै धन चाहिने, धेरै पुण्य मिल्ने, सरल उपायले कति पनि कष्ट नगरिकन सबै पुराणहरूको सार म तिमीलाई बताउँछु। त्यो के हो भने एकादश्याम न भुञ्जीतः पक्षयोरुभयोरपि एकादश्याम न भुङ्क्ते यो न याति नरकं तु सः। सबै कुराहरू मतलब वैदिक कर्महरू, वैदिक धर्महरू, यज्ञहरू, पूजापाठहरू भएका छन् कि छैनन्, सबै नियमहरूलाई पालना गर्न सकिँदैन। तर यहाँनिर बताउनुभयो थोरै उपायले, थोरै धनले, सरल तरिकाले गर्न सकिने भनेको पुराणहरूको सार, जीवलाई गति दिनेवाला, वैकुण्ठ दिनेवाला यो कलिकालमा एउटै उपाय छ। त्यो के हो भन्दा एकादश्याम नभुञ्जित, एकादशीका दिन नभुञ्जित, अन्न नखाओ। त्यस कारणले गर्दा हे भीमसेन, व्यासजीको त्यस्तो वचन सुनेर अब त थर्र काँप्न थाले। को हो भन्दा भीमसेन। किन? आजसम्म यत्रो प्राण जाने बेला भइसक्यो, एउटा पनि एकादशी गरेको छैन। व्यासजीले भन्दै हुनुहुन्छ धर्म, कर्म, पूजा पाठ जे जति छन् यी सबै कुराहरूका नियमहरू पुग्न सक्दैनन्। एकादशीको व्रत गरे भने त्यही एकादशीले वैकुण्ठ लिएर जान्छ। अब भीमसेनले एउटा पनि एकादशी गरेका छैनन्। सुन, त्यही भएर तिमीलाई म एउटै कुरो भन्छु, एकादश्याम न भुङ्क्ते यो हो, जो व्यक्ति एकादशीका दिन भोजन ग्रहण गर्दैन त्यो व्यक्ति वैकुण्ठमा गयो। थर्र काँपे भीमसेन त होला। भीमसेन त यहाँ काप्न थाले अरे। व्यासस्य वचनम श्रुत्वा कम्पित्यो स्वतपत्रवत भन्नुहुन्छ यहाँ। भीमसेन के गरे अरे भन्दा थर्र काप्न थाले, पिपलको पात झैँ डरले थर्र काम्न थाले यिनी। र पितामह म के गरौँ, किन म त व्रत बस्न सक्दिनँ, धेरै पुण्य फल मिल्ने कुनै पनि एउटा व्रत बताइदिनु। प्रत्येक महिनामा दुईटा एकादशीको व्रत गर्न त म सक्दिनँ। पितामह न शक्तोह उपवासे करोमि किं ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभो। यहाँ बताउनु भयो, हे पितामह, प्रत्येक एकादशीको व्रत चाहिँ म बस्न सक्दिनँ, हजुरले जे भन्नु भन्नु, तर यस्तो बताउनु धेरै पुण्य मिल्ने, सबै पुण्य मिल्ने एउटा एकादशीको व्रत गर्नु बताउनु कुन चाहिँ हो, म गर्छु भने भीमसेन तयार भए भीमसेन। अब व्यास वाच, व्यासजीले भन्नुभयो एउटा चाहिँ गर्छु भन्दा सबै पुण्य मिल्ने एउटा बताइदिनु, त्यो गर्छु। व्यासजीले पनि यसो विचार गरिदिनु भयो। हरिशयनी एकादशीदेखि चतुर्मास प्रारम्भ हुन्छ, तुलसी रोप्छौँ जुन दिन, हैन? आज तुलसीको दल राख्दैछौँ, तुलसीको मठमा यसो चोखो नितो भएर जुठो सुतक आदि इत्यादि पर्दा तुलसीको दल छर्नु पर्दैन, या त शरीरले भएन भने अरू कसैलाई गर्न लाउने, जुठो सुतक पऱ्यो भने त अरूलाई पनि लाउनु भएन, त्यो नियमहरू हुन्छ। मासिक धर्म भयो, आफूलाई भयो भने त कोही छिमेकीलाई पनि गर्दा भए भन्न लाउँदा भयो, गमलाहरूमा यसो लगाउनको लागि, तुलसीकै दल त्यो छर्नको लागि, मन्जरीहरू राख्नको लागि, उम्रियोस् भन्नको लागि, एक महिना पछाडि अब रोप्नको लागि, यानि कि हरिशयनी एकादशीका दिन त्यो तुलसीको बिरुवालाई फेरि हामी रोप्छौँ। त्यसैले तुलसीको दल छर्दै गर्दा तुलसीकै मोठमा राख्नुपर्छ भन्ने होइन, अरू काहीँ गमलामा राख्ने, आफ्नो नित्य जुन प्रमुख गमला छ भगवानको सेवा पूजा आराधना गर्ने, त्यहाँ एक महिना पछाडि रोप्ने, त्यही माटोमा नि तुलसीको दल कहीँ रोप्दा पनि हुन्छ। तर तुलसीको बिरुवा जुन हामी रोप्छौँ हरिशयनी एकादशीका दिन, त्यो चाहिँ मठमा नि रोप्ने। तुलसीको दल त जहाँ उमार्दा पनि हुन्छ, हजुरहरूले जहाँ उमार्दा पनि हुन्छ। अरू यी कुराहरू पनि छन्। र अब यहाँनिर भीमसेनलाई पनि यही भनिदिनु भयो, भले के त भन्दा एउटै मात्र एकादशीको व्रत गर्नु, 15-15 दिनमा चाहिँ म सक्दिनँ, गाह्रो हुन्छ पितामह, एउटा चाहिँ म गर्छु, तर सबै पुण्य मिल्ने भन्दा। तब व्यासजीले भन्नुभयो, व्यासवाच वृषस्थे मिथुनस्थे वा शुक्ला एकादशी भवेत् ज्येष्ठमासे प्रयत्नेन सोपस्या जलवर्जिता। व्यासजीले भन्नुभयो सुन, वृष राशिमा सूर्य अथवा मिथुन राशिमा सूर्य भएको बेलामा कहिलेकाहीँ जेठमा नि पर्छन्, कहिलेकाहीँ असारमा जान्छन्। जस्तो अहिले यहाँ त्यही भएर व्यासजीले भन्नुभयो वृषस्थे मिथुनस्थे वा शुक्ल एकादशी भवेत् भन्नुहुन्छ। वृष राशिमा सूर्य भनेको मेष राशिका सूर्य हुँदा वैशाख, मेष पछाडि आउने राशि वृष, वृष राशिका सूर्य हुँदाखेरि जेठ, अथवा मिथुने भनेको मिथुन राशिमा सूर्य हुँदा भन्दा असार, तर शुक्ल एकादशी भवे त्यो भनेको ज्येष्ठ शुक्ल एकादशी हो। त्यो ज्येष्ठ शुक्ल एकादशी जेठ महिनाको शुक्ल पक्षको एकादशी हुन्छ। त्यो निर्जला एकादशीको व्रत निर्जल रहेर व्रत गर्दा वर्षैभरिका एकादशीको व्रतको फल तिमीलाई प्राप्त हुनेछ। गर्न सक्छौ भन्दा भीमसेन अँध्यारो भयो। सुन, निर्जल, जललाई नै नछुने, जललाई नै परित्याग गरिदिने। पानी पिउनुहुन्छ, आफूले त पिउने होइन, अरूलाई पनि पानी पिउनुहुन्छ भनेर पनि नसोध्ने निर्जलाको दिन। अरूलाई पनि आफ्नो हातले जल नदिने सकेसम्म आफूले निर्जला नै व्रत बस्यो भने। तर सबैलाई सम्भव नहोला, यो सबैलाई पुग्दैन। साँच्चै निर्जल बसेको छ भने त आफ्नो हातले पानी हजुर सारेर खानु, टक्क राखिदिने, कहीँ हजुर पानी पिउनु आज मेरो निर्जल छ भन्न पनि पाइन्छ। कलियुग हो, किनभने न कर्मकाण्ड, न पूजापाठ, न यज्ञ, न हवन, यी सबै विधि विधानहरू कहिले पुरा हुन्छन् हुँदैनन् कलियुगमा थाहा छैन। तर एकादशी एउटा यस्तो व्रत हो जसलाई धेरै धन पनि चाहिँदैन, पैसा पनि चाहिएन, धेरै मेहनत पनि चाहिएन, थोरै तरिकाले पनि आज व्यक्तिले के गर्न सक्छ, पुण्य प्राप्त गर्न सक्दछ, वैकुण्ठको द्वार खोल्न सक्दछ। त्यही भएर यहाँ भन्नुभयो, भोलि के त भनेर भन्दा यहाँ भन्नुभयो यति हो, स्नान गर्न चाहिँ पाइयो, स्नाने आचमने चाहियो। के के गर्न पाइन्छ अरे त भन्दा निर्जला एकादशीको दिन पानीको प्रयोग गर्न पाइन्छ कि भन्दा स्नान गर्नको लागि। पानीमा स्नान चाहिँ मजाले गर्न पायो। अनि आचमने चैव, आचमन पनि गर्न पायो। आचमन के को लागि भन्दा जप गर्नुभन्दा अगाडि। अब गायत्री यसो भगवानको पूजा गर्न आँट्दै हुनुहुन्थ्यो। आचमने चैव भनेको आचमन गर्दाखेरि पानी पिउने कति भन्दा मास मात्र सुवर्णस्य यत्र मज्जते वैमणि, एउटा मासको दानो यसो हातमा लिएर पानी त्यहाँ राख्दाखेरि पार्ने, आचमन गर्ने। त्यस्तो आचमन गर्दा यो घाँटीबाट तल पनि जाँदैन। त्यसैले यहाँ भन्नुभयो त्यो पानी पनि कति भन्दा गोकर्णकृत हस्तेन मास मात्रम जलम पिबेत भनेको गोकर्ण भनेको गाईको कान लामो यस्तो बनाएर, अघि मैले सुरुमै भने नि, यस्तो लामो बनाऊ, यसो गरेर आचमन गर्ने भने त पानी त निकै पस्छ फेरि। यहाँ आचमन गर्न त हो नि, आचमन गर्न हुन्छ भनेको छ भने बहुत ध्यान दिने, एउटा मासको दानो मात्रै डुबोस् त्यो पानीमा, दाना गेडो, अनि त्यहाँ पानी हाल्दाखेरि त्यो आचमन गर्ने। एतद आचमनम प्रोक्तम पवित्र काय शोधनम, त्यस्तो आचमनको जलले चाहिँ शरीरलाई तुरुन्तै शोधन गरिदिन्छ। पापहरू भएको आचमन गर्दा नष्ट भएर जान्छ। त्यसैले गायत्री जप्नुभन्दा अगाडि कुनै गुरुसँग नाम मन्त्र लिनुभएको छ अथवा कसैले समाश्रित हुनुभएको छ, दीक्षाहरू लिनुभएको छ भने गुरुहरूले पहिले आचमन गर्न सिकाउनुहुन्छ। यो मन्त्र जप्नुभन्दा पहिले 3 चोटि आचमन गर्नु है भनेर ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, हात धुने अन्तिममा चौथो पटकमा ऋषिकेशाय नमः, अनि गायत्री जप्न थाल्नु। त्यो आचमन गर्नै पर्छ। त्यो आचमनले चाहिँ काय शोधनम, आचमन किन गरेको त भन्दा यो शरीरलाई शुद्धि राख्नको लागि, काय शोधनम त्यो राख्नको लागि हो। त्यसैले त्यस्तो आचमनले काय शोधन गर्दछ। तन्यूनम अधिकम पित्वा सुरपानसमम भवेत् भनेको छ। जसले निर्जला चाहिँ एकादशी व्रत गर्छु भनेर सङ्कल्प गरो अनि त्यस पछाडि त्यहाँभन्दा धेरै पानी गऱ्यो, पानी पियो भने चाहिँ त्यसले पानी पिएको हुँदैन, सुरापानम मदिरा समान हुन्छ अरे एकादशीको व्रत निर्जला गर्नेहरूको लागि। पानी नपिकन गर्ने, आचमन मात्रै गर्ने, त्यहाँभन्दा धेरै पानी गयो अनि मेरो निर्जला भनेको चाहिँ त्यो मदिरा पानीमै मदिरा हुन्छ आजको दिन। किनभने 24वटा एकादशीको फल पाउन छ, फेरि 24वटा एकादशीको फल पाउन छ। किन मेडिकल साइन्सले पनि हुँदैन, 6-7 घन्टामा पानी पिउ भन्छ, तर ती व्यक्तिहरू सहजै पानी पनि नपिकन बस्न सक्छन्। हिजो जसले एक छाक खाए, दुईवटा रोटी खाए बेलुका, अनि चिप्लो चाप्लो धेरै कुराहरू भएन होइन, धेरै पानी आज ठोस पदार्थहरू भएन, आज शरीरले पानी आफै माग्दैन नि। अनि आज पनि बिहानै जसले पानी पिउनु भयो, बिहानै ब्रह्म मुहुर्तमा होइन 1 लिटर पानी पिएपछि दिनभरि किन चाहियो र? आज मैले जल परित्याग, हेर्नु त जलको संरक्षण पनि हो जेठको महिनामा, असारको महिनामा जलको कति धेरै छ महत्त्व। किनभने यो कलियुगमा जलमा मात्रै होइन, हाम्रो आयु भनेको केमा, अन्नमा गएर बसेको हुन्छ। अन्न जल खानै पर्यो। सत्ययुगमा मान्छेहरूको आयु हड्डीमा हुन्थ्यो, बाहिरका मासुहरू सबै लुछिए पनि, सबै किडनीहरू खराब भए पनि मान्छे मर्दैन थियो सत्ययुगमा, याद छ नि हजुरहरूलाई? किनभने हड्डीमा प्राण भए पछाडि व्यक्ति मर्दैन, किडनी फेल भए पनि सत्ययुगका मान्छे मर्दैन थियो। यो हो प्रमाण हाम्रा शास्त्रहरू। किनभने उसको हड्डी छ जबसम्म ऊ बाँच्थ्यो, मासु नरहे पनि, शरीरका नसा नभए पनि व्यक्तिहरू बाँच्थे हाम्रा ऋषिमुनिहरू, किनभने हड्डीमा उनीहरूको प्राण बसेको हुन्थ्यो। त्यस पछाडि आयो त्रेतायुग। त्रेतायुगमा आएर हाम्रो प्राण केमा गएर बस्यो त भन्दा त्रेतायुगमा आएर प्राण बसेको छ मासुमा। युग अनुसार प्राण कहाँ बस्ने त हुन्छ? सत्ययुगमा हड्डीमा, त्रेतामा आएर मासुमा बसेको। द्वापर युगमा आएर त्यस पछाडि आएर छालामा आएर प्राण बसेको छ। द्वापर युगमा आएर छालामा, युग अनुसार अब यिनीहरूको व्याख्या गर्ने हो भने लामो हुन्छ। त द्वापर युगमा आएर मासुमा आएर बस्यो, बाहिरका छाला सबै उदाङ्ग भयो भने पनि मान्छे मर्दैन थिए, मासु भइन्जेल, भित्र हड्डी पनि छ मासु पनि छ। कलियुगमा आएर के अरे त्यस पछाडि आयो द्वापर युग। द्वापर युगमा आएर त्वचामा आएर बसेको छ भनेको माथिको चर्म छाला यो लेपन बाहिरमा आएर प्राण बसेको छ। कलियुगमा आएर चाहिँ केमा बसेको छ? प्राणभन्दा अन्नमा आएर बसेको छ। अन्न खानै पर्यो, जल पिउनै पर्यो हामीलाई। त्यो होइन सत्यको जस्तो अब हाम्रो हड्डीले, अब हाम्रो मासुले हेर्नु हाम्रो किडनी खराब भइरहेका छन्, हाम्रा शरीरमा रोगहरू लागिरहेका छन्। यति राम्रो शरीर छ, डाक्टरकामा चेक गराउन गयो हड्डी कमजोरी छ भनिदिन्छ। त्यही सत्ययुग थियो, त्यही हड्डीले बाँच्थे। अहिले यही कलियुग हो, हड्डीबाट मान्छेको बिराम सुरु भएको छ। अस्थिबाट ल हेर्नु, पलाटी घसेर बस्नु हुँदैन। त यस कारणले गर्दा युग अनुसार हो। त्यसैले यो कलियुगमा आयु भनेको अन्नमा छ, जलमा छ सज्जनहरू। त्यस्तो कठोर नियम होइन। त्यसैले व्रत कसरी गर्न, निर्जला हजुरहरूको कसरी होस् यो प्रयास, किन अभ्यास गर्नेहरूलाई। र पानी मात्रै होइन, अन्न पनि खानु हुँदैन, नत्र व्रत भङ्ग हुन्छ। त्यही भएर कतिले भन्छ नि निर्जला जल मात्रै त हो नि, ए फल त खाँदा भइगयो नि, स्याउ त खाँदा भइगयो नि, दुध हुन्छ दुध हुन्छ, निर्जला होइन। होइन, यहाँ भन्नुहुन्छ नैवान्नम, अन्न पनि खान भएन, जल पनि खान भएन। त्यसैले नसक्नेको लागि त सबै खानु, फल खानु, तर खाइ नरहनु। जतिखेर भोक लाग्छ मागोस् न एकले, भोक लागेपछि दिनु त शरीरमा कति आनन्द आउँछ। भोक नलागिकन खाएको खाइ गऱ्यो भने त त्यो त रोग हो। तर निर्जला गर्नेहरूले चाहिँ जल अन्न परित्याग गरिदिने, नसक्नेहरूले फल खाएर पनि भोक लागे पछाडि सिजनका मौसमका फलहरू खाएर व्रत गर्नु, त्यो व्रत गर्दा पनि उसले फल त पाइ नै हाल्छ। निर्जलाको नपाए पनि निर्जलाको जल नपिकन नपाएको फल पनि यो एकादशीको फल त प्राप्त हुन्छ। त एकादशी व्रत नै गर्नु पर्यो भने कहिलेदेखि कहिले पानी परित्याग गर्ने अब यहाँ लेखिदिनुहुन्छ। उदयाद उदयं यावद् वर्जयित्वा तथोदकम् अप्रयत्नादवाप्नोति द्वादशैकादशी फलम्। उदयाद उदयं यावत् वर्जयित्वा तथो उदकम जलम। एकादशीको उदय भएदेखि द्वादशीको उदय नभएसम्म भनेको भोलि बिहान के गर्ने त? पानी त्यागेर। कतिले त आज बिहान पनि पिउनु हुँदैन भन्छन्, त्यो होइन, गलत हो। हिजोदेखि पानी नपिकन त मान्छे व्यक्ति सक्दैन, फेरि यो असम्भव हुन्छ। त्यस्तो व्रत पनि गर्न लाउनु हुँदैन सज्जनहरू। कतिले म देख्दै थिएँ हिजैदेखि अघिल्लै दिन बिहान, यहाँ हेर्नु न, शास्त्रहरू खोलेर हेर्नुपर्छ। प्रमाण त यहीँ पद्म पुराण छ, भविष्य पुराण छ। भविष्य पुराणको यो श्लोक हो, उदयाद उदयम यावत वर्जयित्वा तथोदकम। सूर्य उदय भए पछाडि व्रत सुरु हुन्छ, हैन? सूर्य उदय भए पछाडि सुरु हुन्छ। त्यसैले बिहान ब्रह्म मुहुर्तमा, सूर्य उदय हुनुभन्दा अगाडि ब्रह्म मुहुर्तमा उठेर जल पिउन भयो र भोलिपल्ट बिहान पनि उदय भए पछाडि, सूर्य उदय भए पछाडि जलपान गर्नुभयो। यहाँ यही भन्नु, उदयाद उदयम यावत वर्जयित्वा तथोदकम भनेको एकादशीको उदयदेखि द्वादशीको उदय नभएसम्म पानीलाई, जललाई त्याग गरेर यो निर्जला व्रत गर्यो भने बिना श्रम, बिना परिश्रम नै 12वटा द्वादशैकादशी फलम, 12वटा मासका 24वटा एकादशीको फल उसले प्राप्त गर्दछ। अरू बेला 8 बजे 9 बजे खाइएको छ भने आज 1 पुर्याउनु, फेरि अर्को वर्ष निर्जला आउँदा 5 बजे पुर्याइदिनु, फेरि अर्को तेस्रो वर्ष निर्जला आयो भने दिनभरि नखानु, फेरि चौथो वर्ष अर्को निर्जला आयो भने त 24 घन्टै नखानु। एउटा न एउटा त प्रयास गर्न सकिन्छ कि भोलि सुगर लाग्यो भने सकिँदैन, भोलि प्रेसर भयो या त काहीँ रोगहरू औषधि खानु पऱ्यो भने त सम्भव हुँदैन। त्यसैले स्वस्थ हुनुहुन्छ भने यहाँहरूले गर्न सक्नुहुन्छ। उदयाद उदयम यावद वर्जयित्वा तथोदकम भनेको सूर्य उदयदेखि सूर्य उदयसम्म ब्रह्म मुहुर्तमा हुनुहुन्छ। त्यसैले आज बिहानै पानी पिउनु भयो भने सजिलो हुन्छ। एकादशी आज निर्जला गरियो। हे भीमसेन, व्यासजीले भीमसेनजीलाई यही भन्दै हुनुहुन्छ र हामी पनि यही भन्दैछौँ आज धर्मदर्शनको माध्यमबाट। प्रभाते विमले जाते द्वादश्याम स्नानमाचरेत् जलम सुवर्णम दत्त्वा च द्विजातिभ्यो यथाविधिः। र निर्जला व्रत बस्यो भने भोलिपल्ट बिहानै छ्याङ्ग उज्यालो भयो। अब अहिले त उज्यालो 4:30 बजे हुन्छ न, 5:30 बजेर 10 मिनटमा त सूर्य उदय भइसक्छ, त्यतिखेर उज्यालो। अब भयो के त भन्दा भोलिपल्ट बिहानै त्यो व्रतीले, व्रत गर्नेले छ्याङ्ग उज्यालो भए पछाडि पहिले नुहाउनु पर्छ। आज चाहिँ स्नान नगरिकन पानी पिउनु भयो। कतिले मैले पानी पिउनुहुन्छ ब्रह्म मुहुर्तमा भनेर भन्दा नुहाएर हो कि भन्नुभएको थियो, नुहाएर त पूजा सुरु गर्ने हो। बिहानै ब्रह्म मुहुर्तमा पानी पिउने आज बिहान, अनि स्नान गर्ने। अब भोलिपल्ट बिहान चाहिँ स्नान गर्ने अनि मात्रै जल पिउने। प्रभाते विमले, यहाँ यही बताउनु भयो, प्रभाते विमले जाते द्वादश्याम स्नानमाचरे। यी बताइदिएकै छ सबै कुराहरू। ग्रन्थ खोल्ने भने सबै तयारी छन्, शङ्कै रहँदैन कहीँ पनि। प्रभाते विमले जाते द्वादश्याम स्नानमाचरेत, भोलिपल्ट बिहान उठेर स्नान गर्ने, अनि स्नान गरे पछाडि पहिले शीतल जल लिने। यसो भगवानको धुपबाती गरेपछि पहिले अब प्यास लाग्यो, धेरै गाह्रो भयो भने शीतल जल भनेको सुगन्धित जल भनेको जल, त्यसमा तुलसी पत्र, केही मन्जरीहरू राखेर, केही मिश्रीहरू पनि राख्न सकिन्छ। भगवानको अगाडि भगवानहरू हुनुहुन्न भने कोही ब्राह्मणहरूलाई जल पिलाउने पात्रहरूमा, घडाहरूमा। ब्राह्मणहरू पनि भेटिएन भने आफ्ना घरमा छोरीहरू छन् भने छोरीहरूलाई, कन्याहरूलाई पानी पिलाउने पहिले, आफूले नखाने। को छ व्यवस्था? अब छोरीहरू छन् भने छोरीहरूलाई, सासू ससुराहरू जो हुनुहुन्छ अरूलाई खुवाएर अनि त्यस पछाडि आफूले भगवानको अगाडि ल निर्जला मैले व्रत रहेको थिएँ भनेर भुञ्जित कृतकृत्यस्तु ब्राह्मणै सहितो वसे एवं कृते तु यत् पुण्यम भीमसे शृणुष्व तत्। र यस प्रकारले द्वादशीको तिथिका दिन जलपान गरेर ब्राह्मणलाई खुवाएर पनि सम्भव भयो भने त ब्राह्मण मठ मन्दिर हो, हैन। यस्तो निर्जलामा त निर्जलाको दिन त निर्जलै व्रत बस्यो भने कुनै ब्राह्मणहरूलाई दिएर, ब्राह्मणहरूलाई खुवाएर अथवा भगवानको अगाडि अथवा सबै व्यवस्था यो विश्व ब्रह्माण्डमा सबैमा गुरु ब्राह्मणहरू पाइँदैन, सम्भवै हुँदैन। त यस्तो अवस्थामा हजुरहरूले कन्याकुमारीहरूलाई खुवाएर, छोरीहरूलाई खुवाएर भगवानको अगाडि नभई जल राखिदिएर अनि केही अन्न पनि दान गर्न सकिन्छ, जल दान गर्न सकिन्छ, वस्त्र दान गर्न सकिन्छ अरे यो एकादशीमा। भएन भने सङ्कल्प लिने, ब्राह्मण पाइएन भने सङ्कल्प लिने, एकाध पैसा लिइहाल्ने, जुन देशमा हुनुहुन्छ ल है यो चाहिँ मेरो निर्जला गरेको, यो जल पिलाउनको लागि भगवानको अगाडि यो जल वस्त्र ब्राह्मणको दक्षिणा भनेर त्यहाँनिर गएर त्यो दक्षिणा त्यहाँ छोडिदिने, कहीँ भेला पारेर राख्ने। अनि तपाईँलाई जो ब्राह्मण जहाँ गुरु पुरोहितहरू हजुरहरूका हुनुहुन्छ त्यस्ता गुरु पुरोहितहरू ब्राह्मणहरूलाई हजुरहरूले त्यो दक्षिणा कुनै दिन अनुकूल पारेर दिन पनि सकिन्छ। यसो गर्नुभयो भने पनि, अनि यसो गरे पछाडि त्यो जल जुन हुन्छ त्यो पानी पिउने। अनि सुन्नु, निर्जला एकादशीको व्रत गरेर भोलिपल्ट हतार हतार भात नखानु, पहिले जुसहरू खानु एक गिलास, हैन, पहिले जुसहरू खानु, लस्सीहरू केही बनाएर खानु, टम्म एक गिलास पहिले निर्जला नै आज रहनु भने भोलि द्वादशीका दिन। अनि केही लस्सीहरू, जुसहरू, केही फलहरू, एउटा सेउहरू जुन हजुरहरूलाई मनपर्छ, सेउ आँप जे छन् बिहान त्यो फल खाएर अनि त्यस पछाडि भोजन बनाएर अनि ग्रहण गर्ने। र यहाँ भन्नुहुन्छ जो व्यक्तिले यस्ता प्रकारले निर्जला एकादशीको व्रत गर्दछ, संवत्सरस्य या मध्ये एकादश्यो भवन्ति वै तासां फलमवाप्नोति अत्र मे नास्ति संशयः। एक वर्षभित्र जति एकादशी हुन्छन् ती सबै फलहरू निर्जलाको एउटै एकादशीको व्रतले सबै प्राप्त हुन्छ, यो कुरामा कहीँ पनि सन्देह छैन। नास्ति संशय, व्यासजीले भन्नुभयो। अब त यहाँ एउटा कुरो सुन्नु, जो व्यक्तिलाई अन्न बेगार हुँदैन भने आजको दिन निर्जला गर्यो भने अरू एकादशीमा र्याम र्याम खान सक्छ है। त्यस्ता त्यो 15-15 एकादशीको केही महत्त्व राख्दैन। त्यसैले हेर्नु, अरू एकादशीमा कहिलेकाहीँ झुकिन्छ, कहिलेकाहीँ मुखमा के हालिन्छ, केही खाएपछि थाहा पाइन्छ ला आज एकादशी त्यो थाहा पाइन, कहिलेकाहीँ बिर्सिन सकिन्छ। त्यसैले निर्जलालाई चाहिँ हरेक प्रयत्न गर्नु, यो चाहिँ एकादशी बिर्सिन्न मान्छे। त्यस्ता कुराहरू यहाँ बताउनु भयो। र यस्ता निराहार व्रत बसेर त्यस्ता व्यक्तिले नै एक वर्षभरिका 24वटा एकादशीको व्रतको फल प्राप्त गर्दछन् र निर्जला रहेको दिन अधिक मास पऱ्यो भने 26वटा एकादशीको व्रतको फल पनि प्राप्त गर्दछन्। यो कसले भनेको त भन्दा व्यासजी भन्नुहुन्छ, यो श्री कृष्णले नै मलाई भनेको है भन्नुभयो यहाँ। इति मां केशव प्राह शङ्खचक्र गदाधरः सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रजः। स्वयं शङ्खचक्र धारण गर्नुहुने भगवान नारायण भगवान केशवले नै मलाई भन्नुभएको छ, यसरी मेरो शरणमा आएको छ भने म उसलाई मेरो धाम दिनेछु। त्यसैले एकादशी निर्जलामा एकादशी व्रत गर्दछ, निराहार रहँदछ भने सबै प्रकारका पापहरूबाट मुक्त हुन्छन्। कलियुगमा द्रव्यको शुद्धि चाहिन्न, अनि स्मार्त संस्कार पनि चाहिन्न, विधि विधानहरू पनि लामा हुन सक्छन्। वैदिकस्य कुतस्तास्ते प्राप्ति दुष्टे कलौ युगे, यो कलियुगमा बाधा अडचन अवरोधहरू पनि कति छन्। कलियुगमा वैदिक क्रियाकर्महरू पनि कहाँ छन् र राम्रो देखिँदैनन्, बिल्कुल लोप भइसकेका छन्। हे वायुपुत्र, हे भीमसेन, बार बार त्यही कुरो दोहोऱ्याएर भन्नुहुन्छ, केवल दुवै पक्षको एकादशी रहनु, एकादशीको व्रत गर्नु अनि निर्जला जल पनि नपिकन बस्ने प्रयत्न गर्यो भने त्यो व्यक्तिले सारा तीर्थमा स्नान गरेको फल प्राप्त गर्दछ। घरैको जलले स्नान गर्ने हो। अब जलमा त जहाँ पनि भगवान नारायण हुनुहुन्छ। कहिले त्यस्ता व्रत आउँछन् जसले बाहिर निस्केर स्नान गर, कहिले यस्तो समय आउँछ चतुर्मास एकै ठाउँ रहेर भजन गर भन्छ। अब यो असारदेखि त मान्छेले हिन्डुल गर्नु हुँदैन, एकै ठाउँ रहेर भजन गर, बाढी आउँछन्, हावाहुरी आउँछ। मान्छेले बहुत जान्नुपर्छ यी कुराहरूलाई। सज्जन, त्यही कुराहरू यहाँ बताउनु भयो। त्यसैले यो एकै ठाउँ रहेर भजन गर्ने समय पनि हो अब सुरु हुँदैछ। त्यसैले अब यो धमिलो पानीमा स्नान गर्दा शरीरमा अनेक प्रकारका फोहोर मैला, अहिले त फोहोर गरिदिएका छन् नदीहरूलाई, सबै ढलहरू मिसावट गरिदिएका छन्। त्यस कारणले गर्दा बहुत सावधान हुनुपर्छ। जब सङ्लो हुन्छन् अनि पानीहरू उज्यालो हुन्छ, सदा निरानी हो गण्डकी, तर पनि समयले पनि त्यस्तो ल्याएको बेला स्नान गर्ने। अब धमिलो भयो, बाढी आउँछन्, खोला नालाहरूमा गएर त्यसरी स्नान नगर्ने। बस यी कुराहरू यहाँ बताउनु भयो। र यहाँ भन्नु पनि हुन्छ, बोले के त भनेर भन्दा त्यस्ता प्रकारका व्यक्तिहरूले के गर्छन्, सबै प्रकारका फलहरू प्राप्त गर्दछन्। वैदिकाश कुतस्थास्न प्राप्ति दुष्टै कलौ युगे, यो कलियुग त दुष्टै हो, फेरि सबै कुराहरू राम्रा सफल पनि हुँदैनन्। त्यही भएर व्यक्तिहरूले सबै तीर्थमा स्नान गर्न मन लाग्छ। सर्वतीर्थेषु यत् पुण्यम सर्वदानेषु यत् फलम तत्फलम समवाप्नोति इमाम कृत्वा वृकोदर। हे वृकोदर, अब तिमीले पनि धन धान्य आयु पुत्र आरोग्य बढाउनको लागि यो एकादशीको व्रत गर्नु, निर्जला एकादशीको भनिदिनु। सक्छु भएन निर्जला गर्न? सबै एकादशीको फल, सबै तीर्थमा स्नान गरेको फल तिमीलाई प्राप्त हुन्छ। यो एकादशीको व्रत गर्नाले धन धान्य बला युधा पुत्र आरोग्य धनप्रदा, आयु धन पुत्र पुत्री सन्तान आरोग्य सबै प्राप्त हुन्छ। श्रद्धाले गर्नुपर्दछ। त्यस कारणले गर्दा श्रद्धाले तिमी यो एकादशीको व्रत गर। साँचो साँचो कुरा यही हो हे नरव्याघ्र, मनुष्यहरूमा बाघ तिमी नै हो हे वृकोदर। एकादशीको व्रत गर्ने जो व्यक्ति गर्दछ मृत्यु भए पछाडि उसका वरिपरि यमराजका दूतहरू आउँदैन। पीताम्बरधरा सौम्या चक्रहस्ता मनोजवा। एकादशीको व्रत गरेको छ, निर्जला गरेको छ भने त शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका भगवान पुरुषोत्तम भगवान नारायण आउनुहुन्छ। यमराजका दूतहरू त आउँदैनन् त। एकादशी गर्यो भने दुर्गति हुँदैन, प्रेत बन्नु पर्दैन। मरे पछाडि अरूले तार्लान् कि नतार्लान्, अरूले गर्लान् कि नगर्लान्, अहिले त बहुत सन्देह छ मान्छेहरूलाई। तर आफै तर्ने काम एकादशीले गर्दछ। र तिमी पनि यो एकादशीको व्रत गर्यौ भने वैष्णवपुरीमा जानेछौ, विष्णुलोकमा जानेछौ। अन्तकाले नयन्तेन मानवीं वैष्णवीं पुरीं तस्मात् सर्वप्रयत्नेन सोपोष्योद्धक वर्जिता। त्यसैले हे भीमसेन, अरू एकादशीमा व्रत गर्दैनौ, निर्जलामा पानी पनि परित्याग गरेर गर्यो भने 24वटा व्रतको फल तिमीलाई प्राप्त हुन्छ। भोलिपल्ट घडा दान गर्नु, जलदान गर्नु, सकियो भने गाई दान गर्नु, अझ सामर्थ्य छ भने त सुन पनि दान गर्दा हुन्छ अरे। रानो यसो टुक्रो केही प्रतिमा अथवा गाईदान अथवा गाईदानको सङ्कल्प अथवा घडादान, घडामा जलदान पनि गर्न सकिन्छ। यति गर्छौ भनेको भीमसेनले यति गर्यो भने तिम्रा सारा पापहरू पखालिनेछन्। एकादशीको व्रत अनि एकादशीको व्रत गर, श्रीहरिको पूजा गर। कुरुत्वम गर्छौ भन्नु, कुरुत्वम भीमसेन तिमी गर्छौ भोपाल भनेर भन्दा भीमसेनले भने करोमि करिष्यामि करिष्याम अद्य देवेश जलवर्जमुपोषणम भोक्षे परेन्नि देवेश अनन्त तव वासनात्। भीमसेनले भने प्रभु तपाईँले कुरुत्वम गर तिमी भन्नुभयो, करिसे म हजुरलाई वचन दिन्छु र अब यो निर्जला एकादशीको व्रत चाहिँ म बस्छु, पानी पनि नपिकन भनेर भीमसेनले अठोट गरे। अठोट मात्रै होइन, व्रतै गरे। त भगवानको कृपाले गर्दा यिनले शुद्ध भएर स्नान ध्यान सबै गरेर यो एकादशीको व्रत गरे। मेरु मन्दर मानम तु स्त्रियोथ पुरुषस्य वा सर्वं तत् भस्मतां याति एकादश्यम प्रभावत। चाहे स्त्री होस् चाहे पुरुष होस्, चाहे छोरी मान्छे होस् चाहे छोरा मान्छे होस्, जसले यो एकादशीको व्रत गर्दछ भने मेरु मन्दार भनेको यहाँनिर भन्नुहुन्छ स्त्री होस् पुरुष होस्, सुमेरु पर्वत मन्दराचल पर्वत जत्र जत्र पाप भए पनि त्यो व्रतको प्रभावले सबै पापहरू नष्ट भएर जान्छन्। र घडा दान गर्न सकिन्छ, सुतीका कपडाहरू दान गर्न सकिन्छ। यो समयमा काहीँ उपयुक्त पर्यो, एकादशीको यत्रो कठोर व्रत गरियो, केही दक्षिणाहरू दिन सकिन्छ, केही जलपानहरू गराउन सकिन्छ सामर्थ्य हुनेहरूले, नभएले घरैमा पनि गर्न सकियो भगवानको अगाडि, नभए केही दक्षिणाहरू अलग्गै छुट्याएर सङ्कल्प गर्न सकियो, म यसरी एकादशीको यत्रो कठोर व्रत गरेँ भनेर छुट्याएर राख्ने। र घडा दान गर्न सकिन्छ, जलपूर्ण घडाहरू दान गर्न सकिन्छ, त्यो झन् पुण्यको भागीदारी बन्छ। फलदानहरू गर्न सकिन्छ। यस्ता प्रकारले निर्जला एकादशीको व्रत गरेर प्रहर प्रहरमा स्नान दान जप होम गर्दा करोडौँ करोडौँ सुवर्ण दान गरेको बराबरको पुण्य प्राप्ति हुन्छ। किंवा परेण धर्मेण निर्जल एकादशी नृपः। त्यस कारणले यहाँ भन्नुभयो सारा पुण्य अक्षय अविनाशी अनन्त प्राप्त हुन्छ। श्रीकृष्णको भनाइ हो, जो निर्जला एकादशीको व्रत गर्दछ उसलाई अर्को धर्मको के प्रयोजन? जसले निर्जला नै एकादशी गरिदियो भने उसलाई अरू धर्मको के प्रयोजन र? हेर्नु त, अरू व्रतको के प्रयोजन र? निर्जलै जसले गरिसकेको छ भने तीजको व्रतलाई पनि श्रेष्ठ बनाउँछ निर्जलाले। तीजको व्रत मात्रै भन्छ, यो त निर्जलाले त यलोक र परलोकसम्म पनि यसले, किनकि सबै धर्मको पूर्ति नै निर्जलाले नै गर्दछ। निर्जला भएन भने अरू केहीले पूर्ति गर्न सक्दैन, पूर्ण गर्न सक्दैन। त निर्जला एकादशीको व्रत गरेको छ भने विष्णुको धाम प्राप्त गर्दछ। र यहाँनिर भन्नुभयो, र जो व्यक्तिले निर्जला एकादशीको महिमा महात्म्यलाई श्रवण गरेन, महिमाहरूलाई बुझ्न चाहेन, महिमालाई बुझेर पनि केही न केही संयम साधना गर्दैन भने त त्यो व्यक्ति त चाण्डालवत भइगयो नि, कुकुरकै तरह भइगयो नि।
चाण्डालवत मरे पछाडि त उसको दुर्गति हुन जान्छ। त्यसैले द्वादशी विद्ध एकादशीको दिन व्रत गरेर जसले सत्पुण्यहरू गर्दछ भने ऊ धेरै उसले ब्रह्महत्या गरेको छ, झुकिएर मदिरा पिएको छ भने पनि। महामद्यपस्थेनो गुरुद्वेष्टा सदा नृतिः, ब्रह्महत्या गर्नेवाला, झुकिएर मदिरा पिनेवाला, चोरी गर्नेवाला, आफ्ना गुरुहरूसित द्वेष गर्नेवाला, झुटो बोल्नेवाला व्यक्तिलाई पनि यो सारा अब मेरु मन्दर पर्वत जस्तै, सुमेरु पर्वत जस्तै पापहरू रहेछन् हाम्रो शरीरमा भने पनि तिनीहरूलाई भस्म बनाइदिने। मुच्यति पातकै सर्वेर द्वादशी यैरुपोषितः, जसले द्वादशीले विद्धा भएको निर्जला एकादशीको व्रत गर्यो भने सारा पापहरूबाट मुक्त भयो। आजको एकादशी द्वादशी विद्धा। मुच्यते सर्वपातकै सर्वेर द्वादशी यैरुपोषिता, द्वादशीले युक्त भएको एकादशी ती सबै पापहरूलाई मुक्त गरेर दिनेवाला हो। एक कुन्तीका छोरा भन्नुभयो, हे भीमसेन, निर्जला एकादशीको दिन हुने यो विशेष विधि श्रद्धापूर्वक गर्नुपर्दछ भनेर यहाँनिर बताउनुभयो। र जसले यो एकादशीको व्रत गरेको छैन भने त्यो व्यक्ति आत्मद्रोह गरे भनेर तिनीहरूले जान्नु। तिनीहरू अरू दुनियाँका शत्रुहरू जे जति भए पनि केही फरक पर्दैन। आत्मद्रोह कृतस्तस्तु हेर्नै से समुपोषिता, किनभने जो व्यक्तिले एकादशीको दिन श्रद्धा गरेन, निर्जला गरेन, उही आत्मद्रोह, आफूले नै आफूलाई द्रोह गर्नको लागि ऊ आएको रहेछ भनेर मान्नु पर्दछ। र निर्जला एकादशी व्रत गरे पछाडि अब यहाँ भन्नुभयो अन्नपान यी सबै दान गर्ने कुराहरू फेरि पनि आए। र यत्फलम तु शनिवाल्यम राहुग्रस्त दिवाकरे कृत्वा श्राद्धम लभेन मर्त्यस्तदास श्रवणादपि, यो पुण्यफल एकादशीको महात्म्य श्रवण गर्नाले भक्तिपूर्वक जो श्रवण गर्दछ, सुन्दछ, औँसीमा सूर्य राहुग्रस्त हुँदाखेरि सूर्यग्रहण लागेको बेलामा श्राद्ध गर्दा मनुष्यले जुन फल पाउँदछ त्यही फल निर्जला एकादशीको महात्म्य सुनेर प्राप्त हुन्छ अरे। यो निर्जला एकादशीको महात्म्य सुनेर फल नै त्यही फल प्राप्त हुन्छ। यत्फलं तु शनिवाल्यं राहुग्रस्ते दिवाकरे कृत्वा श्राद्धं लभेन मर्त्य तदस्य श्रवणादपि नियमं च प्रकुर्वीत दन्तधावनपूर्वकं एकादश्यां निराहारो वर्जयिष्यामि वै जलम। त पानी पनि नपिकन जसले व्रत गर्ने प्रयास गरेको छ भने त्यो व्यक्तिले सारा तीर्थमा स्नान गरिसक्यो, सारा व्रत गरिसक्यो। र यो एकादशीको दिन पूजा गर्दा, द्वादशीको दिन पूजा गर्दा भन्नुहुन्छ यहाँ त अझै आजैको दिन हो त्यो, द्वादशी नै छ। यसपालिको एकादशी त अझ राम्रो हो। द्वादशीले नै गरे पनि त्यो एकादशीको पूजा गर्दा भगवान श्रीहरिको त्रिविक्रमको पूजा गर्नुपर्दछ, सेता फुलहरू चढाउनु पर्दछ। आज भगवानलाई सेता पुष्पहरू अर्पण गर्नुपर्दो रहेछ। यहाँ लेखेको छ श्रीखण्ड चन्दन पाइयो भने कति त पूजा कोठामै हुनुहुन्छ नि त हजुरहरू, सेता फुलले शालग्रामलाई लड्डु गोपाललाई ढाकिदिनु। पहिले चढाउनु भयो, आज महात्म्य सुन्दै हुनुहुन्छ, फेरि पनि चढाउँदा हुन्छ भगवानलाई। सेता फुल वरिपरि ढाकिदिनु। श्रीखण्ड चन्दन घरमा राख्नुभएको छ, थोरै घोटेर श्रीखण्ड चन्दन भगवानको अगाडि राखिदिनु अरे। हेर्नु त, केशव प्रेरणार्थाय अन्यद आचमने धृते गन्ध पुष्पैस्नता दीपेर वारेभि प्रणय धरिम। एउटा सानो दियो बाल्दिराख्नु दिनभरि घरमा हुनुहुन्छ भने भगवानको अगाडि कहीँ जानु पर्दैन भने नभए पनि दियोभरि तेल राखिदिएर त्यहाँ बस्नु, सेता फुलहरू अर्पण गर्नु, श्रीखण्ड चन्दन बढाउनु, बत्ती प्रज्वलन गरिदिनु, हरिको अगाडि पात्रहरूमा जल भरेर राखिदिनु, भगवानलाई त जल भरेर राखिदिनु। आफूले खाइएन भने पनि भगवानलाई भोग चाहिँ लगाउनु पर्छ। निर्जला हो आफूले व्रत गर्ने, तर भगवानलाई त जल फल जे भन्छ फलाहार त्यो भगवानलाई दिने, फलहरू भोग लगाउनु पर्दछ। यसरी विधिपूर्वक भगवानको सेवा पूजा समाराधना गर्दाखेरि जुन गति वैकुण्ठमा पुग्ने हो त्यो गति उसले प्राप्त गर्दछ। जुन दान संसारमा दिन अपुग थियो, सकेको थिएन, त्यो फल नै यस्तो भगवानको श्रीहरिको पूजा जलदान गर्नाले केही वस्त्र, केही छाता जुत्ता, केही न केही एउटा श्रद्धा कसैले अथवा त्यो आउने बराबरको पैसा कहीँ न कहीँ गुरु पुरोहितहरूलाई पनि छुट्याएर राखिदिने, अनि कहीँ आफ्ना गुरु पुरोहित आउनुभएको बेला यो एकादशीको भए भनेर जहाँ श्रद्धा लाग्छ त्यहाँ दिने। त्यो चाहिँ गुरुहरूकै भाग हो। अशक्तहरूलाई, दिन दुखीहरूलाई दिने भाग छुट्टै हुन्छ, ब्राह्मण गुरुहरूलाई दिने भाग छुट्टै हुन्छ, सबैतिर बाँड्ने भागहरू हुन्छन्। तर ब्राह्मणलाई भनेको ब्राह्मणलाई नै दिनुपर्दछ, गुरुजनहरूलाई दिनुपर्दछ। आफ्ना पुरोहित, पूजेका पुरोहितहरू, ब्राह्मण देवहरू, कहीँ मठ मन्दिरहरूमा, कहीँ गुरुकुलहरूमा त्यस्तो सेवा लाग्यो भने बहुत पुण्य मिल्छ हामीहरूलाई। एकादशी हाम्रो सार्थक हुन्छ। दानान अन्यानि देयानि जलधेनुर्विशेषतः भोजयित्वा ततो विप्रान स्वयं भुञ्जित वाज्ञता। गौदान पनि गर्नु भनेको छ। अब गाईदान गर्न सकेन भने घिउ दान गरिदिने भने यहाँ घिउ दान गर्दा पनि हुन्छ, त्यसमा केही रुपियाँहरू राखेर।
यस्ता कुराहरू पनि यहाँ बताउनु भयो। हे भीमसेन, तिमी पनि यही एकादशीको व्रत गर भन्दा भीमसेनले भने यो एकादशीको व्रत म गर्दछु। भीमेन कृत एकादशी शोभा पाण्डव द्वादशी नामम नाम्ना लोके ख्याता बभूव। त त्यस दिनदेखि भीमले पनि यो एकादशीको व्रत गरे र द्वादशीको दिन प्रशस्त ब्राह्मणहरूलाई भोजन गराए भीमसेनले, र त्यही भएर यसलाई द्वादशी पाण्डवी भीमसेनी एकादशी र यसको नाम चाहिँ निर्जला एकादशी भनेर जानिन्छ भनेर यो एकादशीको महात्म्य हामीले श्रवण गर्यौँ। बोलो गोविन्द भगवानको। भविष्य पुराणमा रहेको उत्तर खण्डको श्री कृष्ण अर्जुन संवादमा रहेको निर्जला एकादशीको महात्म्य र महिमा हामीले श्रवण गर्यौँ। अनि निर्जला व्रत बस्दै हुनुहुन्छ भने यहाँहरूलाई शुभकामना छ। यहाँहरू प्रयास गर्नुहोला, जब सकिँदैन तब पानी भगवान्लाई यसो तुलसी पत्र मञ्जरी छोडेर खानुहोला। जसले निर्जला व्रत गर्नुहुन्छ भोलि बिहान उठेर स्नान गरेर छ्याङ्ग उज्यालो भए पछाडि छोरीहरू घरमा जो छन्, सासू ससुरा बुबा आमा जो हुनुहुन्छ उहाँहरूलाई जल खुवाएर, ब्राह्मणहरूलाई जो जल खुवाएर अनि आफूले जलपान गरेर फलहरू खाँदै अन्नहरू खानुहोला। यसो गर्नुभयो भने सारा तीर्थमा स्नान गरिसक्यौँ, सारा धर्म कर्म पूजापाठ आराधना समाराधनाहरू हामीले गरिसकेको फल हामीलाई प्राप्त हुँदछ। यही कुराहरू सहित भविष्य पुराणमा रहेको हामीले यो निर्जला एकादशीको महात्म्यहरू श्रवण मङ्गल होस्। महात्म्य सुन्नेहरूलाई हजारौँ गौदान गरेको पुण्य, हजारौँ तीर्थहरूमा कुरुक्षेत्रमा ग्रहणको बेला स्नान गरेका फलहरू, पवित्र कार्यहरू गरेका फल प्राप्त हुँदैछन्। यी महात्म्यहरू सबै हामीले श्रवण गऱ्यौँ र आजको एकादशीमा भगवानले शक्ति दिनुहोस् म प्रार्थना गर्छु। जसले निर्जला व्रत गर्दै हुनुहुन्छ भगवानले यहाँहरूलाई अत्याधिक शक्ति दिनुहोस्। किनभने यो मन नि, अन्तिममा हजुरहरूलाई भन्नुपर्दा यो मन यति बिकामे छ नि, यसलाई जहाँ लगाउनु भयो त्यहीँ लाग्छ। यो मनलाई पानीमा लगाइदिनु भयो भने पानी पानी अहिले एक घन्टामै पानी चाहिहाल्छ, बहुत बेइमान। किताब पढ्दै हुनुहुन्छ, मन अन्यत्रै लगाइदिनुहोस्, अन्यत्रै लागिरहेको हुन्छ, अक्षरमा ध्यान हुन्छ, मन अन्यत्रै हुन्छ। त्यसैले यो निर्जला गर्ने भक्तहरू जो शरीरमा रोग छैन, स्वस्थ हुनुहुन्छ, वृद्ध हुनुहुन्न, कुनै औषधिहरू खानुहुन्न, निर्जला गर्दै हुनुहुन्छ भने म भगवान् राधा माधवसँग प्रार्थना गर्दछु, भगवान्ले यहाँहरूलाई शक्ति दिनुहोस्। हजुरहरू पनि प्रार्थना गरिदिनुहोस्, हामी सबैमा शक्ति बढोस्। जो निर्जला गर्न सक्नुहुन्न फल खानुहोला। अलि चतुर्याई गर्नेहरूले जल पो हुँदैन भनेर दुध दही नै खाएर बस्नु होला। चतुर्याई गर्नेलाई जस्तो जति नै जे भए पनि भगवान्को लागि आज एकादशी हो भनेर होइन, जल पो हुँदैन त दुध दही त हुन्छ, मै हुन्छ भनेर होइन, चिया यसो कफी जे जे खाएर हुन्छ, निर्जला भन्दै भगवान्को ध्यान भक्ति गर्दै जरुर बस्नु होला। चतुर्याई गर्ने छ भने त भगवान्को केही लाग्दैन। त्यसैले ठिकै हो, निर्जला भनेर जलै खान्न भनेर अरू खाएर पनि बिताउनु भयो। त यस कारणको लागि पोहोर परारका साल एक साल चाहिँ मैले पनि यसो गरेको थिएँ। एकचोटि राधे राधे भनिदिनु न सबैजनाले। ममा पनि त्यो चतुर्याई आएको थियो। जल चाहिँ खाइएन बेलुका होइन, दही खाइयो मही खाइयो 2-4 वर्ष अगाडि। त्यस्तो कारणले गर्दा कि नसक्ने भइएपछि त आज चाहिँ यो प्रयासमा भगवान्ले सबैलाई शक्ति दिनुहोस्, भगवान्ले सबैलाई भक्ति दिनुहोस्। मन भोगतर्फ होइन, मन भगवान्तर्फ। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय छन्, जान्नेवाला 5 छन्। अब यसको व्याख्या धेरै छ, किनभने यो 24 तत्त्व यो शरीरमा छ। ज्ञानेन्द्रिय भनेको आँखाले देखेर जानिरहेको छ, नाकले सुँघेर जान्दछ, जिब्रोले खाएर जान्दछ, कानले सुनेर जान्दछ, त्वचाले स्पर्श गरेर जान्दछ। ल हेर्नु, ज्ञानेन्द्रिय। कर्मेन्द्रिय भनेको काम गर्नेवाला, हातले काम गर्छ, गोडाले हिँडेर लिएर आयो यहाँ, गुदद्वार भयो, मूत्रद्वार भयो, हैन, बोल्ने काम भयो, यी कर्मेन्द्रियहरू हो। यिनीहरूले काम गरे, म बोलिरहेको छु कर्मेन्द्रिय भयो, हैन। त्यस कारणले गर्दा यो हो। यहाँहरू सबैजनालाई भगवान्ले शक्ति दिनुहोस्, यसलाई जान्नुहोस् न, आजको महात्म्य सबैमा पुगोस्, अधिकाधिक यही प्रयत्न गर्नुहोला।